साथीहरू नमस्कार है, नमस्कार। कङ्ग्रेचुलेसन नेपाल, हामीले फेरि पनि जित्यौँ। हामी चाहिँ टाइटल चाहिँ अब अलमोस्ट हाम्रो हातमा भइसक्यो, 95% टाइटल है। अब ओमनलाई हामीले जित्यौँ। ओमनलाई जितिसकेपछि हामी टपमा छौँ। टपको हाम्रो चाहिँ पोइन्ट्स नम्बर 8 पोइन्ट छ हामीसँग। धेरै खुसी लाग्यो सबै तपाईँहरूलाई, सम्पूर्ण नेपालीलाई, जहाँ डायस्पोरा जताकतै अब विदेशमा बस्ने नेपालीहरूलाई, स्पेसल्ली ओमनमा बस्ने नेपालीलाई धेरै धेरै धन्यवाद। अनि चाहिँ कङ्ग्रेचुलेसन्स। आजको म्याच अलिकति इन्ट्रेस्टिङ सुरुमा चाहिँ भयो अलिकति, अनि त्यसपछि अब बलिङको हाम्रो चाहिँ बलिङ पार्टले राम्रो गर्यो। हाम्रो टार्गेट चाहिँ 151 बनायो स्कोर, टार्गेट 152 थियो। एन्ड बलिङले धेरै राम्रो गर्यो। अब बलिङले सदा चाहिँ let's do the post match analysis regarding it. The match is Nepal versus Oman. Toss हुन्छ, टस भइसकेपछि रोहितले टस जित्छन्। रोहितले टस जितेर हिजो चाहिँ आज पनि ब्याटिङ फर्स्ट गरे। अब ब्याटिङ अलिकति च्यालेन्ज कुरा पनि भयो। अनि फेरि यस्तो छ कि ओमनको पनि बलिङ राम्रो अनि हाम्रो पनि बलिङ राम्रो। अब हामीले उनीहरूलाई बलिङ गराएपछि हामीले स्कोर दिएपछि हामीले उनीहरूलाई ब्याटिङ गराउँदाखेरि हामीलाई फाइदा भयो होइन, हाम्रो बलिङले डोमिनेट गर्नु पायो, डोमिनेसन भयो नि त्यहाँनिर। हो, that's good idea for that. But starting गरौँ ब्याटिङ। ब्याटिङमा चाहिँ हाम्रो दोए कुशल एन्ड आसिफ दोएले चाहिँ भुर्तेलले चाहिँ भेरी नाइस पावर प्ले, धेरै राम्रो चाहिँ पावर प्ले स्टार्ट गर्यो, over 50, around 53। So that was very nice. Unfortunately Asif out भए, अनि त्यसपछि आएर रोहित उत्तिखेरै आउट भए। आसिफ चाहिँ 24 बनाएर आउट भए, आउट अफ 20 बल। अनि चाहिँ भुर्तेल चाहिँ अन्तिमसम्म गर्दाखेरि 69 आउट अफ 51। भुर्तेलले 135को स्ट्राइक रेटमा खेले, आसिफलाई चाहिँ 120को स्ट्राइक रेटमा खेले। रोहित त के स्ट्राइक रेट भने एक रन ल्याएका हुन् 50 स्ट्राइक रेटमा 2 बलमा। फेरि तुरुन्तै फेरि मल्ल आयो, एउटा छक्का लायो गयो। उनीहरूको काम चाहिँ मल्लको खै के हो के हो के बुझ्न सकेको छैन। अब फेरि म्याचमा पर्ने होन् होइनन् है। Let's see. Malla अझै पनि राम्रो गर, अझै पनि राम्रो गर है भाइ, धेरै राम्रो गर, तिमी चाहिँ एकदम राम्रो मान्छे हो। अब टी20मा भन्यो, अब टी20 राम्रो गरेनौ भने तिम्रो ओडिआई त जान्छ फेरि, अब गाह्रो छ। It's very hard to come back. The coach is Stuart Law is very strict guy. Whoever perform nice then you can come back. उसको प्रिन्सिपल यस्तो छ। त्यो भएर चाहिँ प्लिज कुशल मल्ल भाइ, ट्राई टु अन्डरस्ट्यान्ड, ट्राई गर, ट्राई पनि गर यार, राम्ररी ट्राई पनि गर। जस्तै आज आदिलले कति ट्राई गर्यो, आदिल कति स्ट्रगल गर्यो, तर ट्राई गर्यो नि, लास्टमा हान्यो। Not the least but will at least 16 out of 15 बनायो होइन। कुशलले कति बनायो, मल्लले 7 आउट अफ 9। यस्तो भयो स्थिति। त्यसपछि हाम्रो चाहिँ गुलसन आएर गुलसनले कति बनायो, 16 आउट अफ नै 18 आउट अफ 10, 10मा 18 बनाएर चाहिँ टर्निङ पोइन्ट म्याच चेन्ज गर्यो। उनले 180को स्ट्राइक रेटबाट आज गरे भनेपछि आदिलले 106 स्ट्राइक रेटबाट गर्यो भनेपछि लोकेश बम त खाता पनि खोल्न पाएनन् जेरोमा। त्यसपछि गएर गोल्डन डग भने पनि हो। त्यसपछि सोमपालले के गर्दै होइन, उनले 1 1 1 बलमा 1 ल्याए, अब स्ट्राइक रोटेट। नन्दनले चाहिँ 4 9 ल्याए out of 4 ball. So 120, 125को कति 225को स्ट्राइक रेटमा आज चाहिँ नन्दनले राम्रो गर्यो लास्टमा र हार्डली 151। हामीलाई लाग्थ्यो 160 to 170 आयो भने we can win, तर हामीलाई त थाहा हुँदैन पुरै कुरो है एनालाइसिस। इभन रोहितले पनि भनेको थियो कि 160 to 175 70 लिनुपर्छ आज भन्ने प्लान थियो, तर भएन। हामीले पाएको भने 4 एक्स्ट्रा पाएको, दुईवटा वाइड अनि दुईवटा चाहिँ लेग बाई पायौँ। अब बलिङमा कुरा गर्दाखेरि सधैँ हाम्रो इन्ट्रेस्टिङ पार्ट बलिङ हो। Bowling always doing good. स्टार्टिङबाटै धेरै राम्रो भयो। सोमपालले विकेट ल्याएर त्यस्तो योगा सेलिब्रेसन गरे, गौतम बुद्धको ऊ चाहिँ सेलिब्रेसन गरे उनले होइन। अब सन्दीपले एक विकेट ल्याए। अब उनको चाहिँ इकोनोमी धेरै राम्रो छ, 4.75। उसको सोमपालको त फास्ट बलर अलिकति बढी भइहाल्छ, उनको 6.25। नन्दनले 2 विकेट ल्याए 4.75। अनि गुलसन झा तिन विकेट ल्याए। उन त ह्याट्रिकमा पनि थिए, त्यस्तो राम्रो गरे गुलसनले। गुलसनको लागि क्ल्याप हुनुपर्छ, त्यसपछि भुर्तेल क्ल्याप हुनुपर्छ। We qualified World Cup for India 2026। र ओमनले टोटल बनाएको भनेको 113 मात्रै हो, त्यो भएर 38 रनले हामीले जित्यौँ। यो विन धेरै चाहिँ महत्त्वपूर्ण विन थियो, किनकि हामी चाहिँ क्वालिफाइड भयो भन्दा पनि हामी ट्रफी लगेर जाने भन्ने कुराले यो चाहिँ अघिल्लो टाइमको रिभेन्ज पनि हो। नेपाल ओमानले हामीलाई जितेको थियो, उसमा के भन्छ सुपर ओभरमा हामीले चाहिँ इक्वल बनायौँ, लास्टमा सुपर ओभरमा। त्योभन्दा अगाडि हामी सुपर ओभर कहिले पनि खेलेको थिएन, नेपाल सुपर ओभरै खेलेको थिएन। That's the first super over, त्यसरी हारेको थियौँ। दोस्रो सुपर ओभर हामी चाहिँ अमेरिकामा खेल्यौँ अनि त्यो चाहिँ हामीले जित्यौँ, सोमपालले जित्ने बनाए त्यतिखेर। अझै पनि ताजा ताजा छ सबै कुराहरू, अलमोस्ट 10 वर्षका कुराहरूदेखि लिएर क्रिकेटका। एज अ फ्यान हामीले चाहिँ जनरली हेर्दाखेरि आजको धेरै महत्त्वपूर्ण म्याच थियो। क्वालिफाई भइसकेका थियौँ हिजो, हामी साँझै क्वालिफाई भइसक्यौँ, यहाँ अमेरिकाको साँझ, त्यहाँको बिहान क्वालिफाई भइसकेका थियौँ। तर यो म्याच चाहिँ धेरै इम्पोर्टेन्ट थियो। अब चाहिँ उनीहरू फेरि हाम्रोभन्दा राम्रो गरेका थिए, हामीहरू कार्डियाक किड्स भनेको छ, हार्डली जितिरहेको थियौँ, उनीहरू स्ट्रगल गरेका थियौँ हामीहरू, कहिले 5 रन कहिले 1 रन, तर उनीहरूले डिफ्रेन्स ठुलो ठुलो डिफ्रेन्समा जितिरहेको थिए उनीहरूले। त्यो भएर यो चाहिँ उनीहरू धेरै राम्रो थिए। यिनीहरू दुईवटा कुरा थियो, उनीहरूको धेरै राम्रो भएको चाहिँ बलिङले गरेका थिए, ब्याटिङ ठिकै थियो उनीहरूको। र दोस्रो कुरो चाहिँ उनीहरूको चाहिँ होम ग्राउन्ड थियो, होम ग्राउन्डमा उनीहरू बेस्ट गरिरहेको थिए। तर हामीले चाहिँ उनीहरूको होम ग्राउन्डमा हाम्रो चाहिँ फ्यान 12th man एकदम राम्रो भयो। त्यसपछि जनरली सरसर्ती यही हो, अब ब्याटिङ चाहिँ त्यस्तो राम्रो हुन सकेन, अहिले पनि त्यस्तै छ समस्या। ब्याटिङ चेन्ज हाम्रो चाहिँ बम आउँछन् भनेको ललितले लगेर बमलाई चाहिँ लोकेशलाई लगेर 8 नम्बरमा हालिदिए, 1 नम्बर 2 नम्बर ओपन गर्ने विकेट किपर्स ब्याट्सम्यान लगेर लास्टमा राखिदियो। ऊ अलिकति बल आएको पनि थाहा पाएन, कति हान्ने कि के गर्ने, खै के भयो, अनलक भनौँ होइन, ब्याड लकले गर्दाखेरि भएन। Let's hope Lokesh come back, very nice guy. सबै यसमा 11मा भएका राम्रो छन्। फिल्डिङमा चाहिँ राम्रो राम्रो क्याच भयो, रोहितले सुपर डुपर क्याच गरे अनि औँला ठडाएर I confirm that it is out. त्यसपछि गएर गुलसनले क्याच गरे, त्यसपछि गएर आरिफले सब्सटिच्युट आएको थिए, आरिफ I think लोकेशको सब्सटिच्युट आएको थियो कि जस्तो लाग्छ मलाई, उनले राम्रो गरे। Fielding is always number 1 and then run out we have, I think we have only one run out today, which is king Tiger. टाइगरले चाहिँ रन आउट गरे, 5 म्याचमा 5वटा रन आउट गरे उनले। यो धेरै राम्रो कुरा हो। नेपाल क्रिकेटको चाहिँ एकदम राम्रो भइरहेछ। हामी एनपिएल देख्नलाई आतुर छौँ, एनपिएलमा उनले कस्तो गर्छ टिमभन्दा पनि पर्सनल कुराहरूमा। अब यो सरसर्ती हेर्दाखेरि बलिङमा चाहिँ सोमपालले 2, सन्दीपले 1, नन्दनले 2, नन्दनले एक्स्ट्रा बढी दिइरहेको थिए सधैँ चाहिँ, गुलसन झाले 3 होइन, यसरी हाम्रो चाहिँ विकेट चाहिँ हाम्रो आएको थियो। अरू यसमा चाहिँ एड गर्ने कुराहरू खासै सर्टकट मैले भन्न गएको तपाईँलाई कुराहरू के हो भन्दाखेरि बेसिकली अब नेपालले दुइटै च्यालेन्ज यतिखेर गर्यो, बलिङ फर्स्ट पनि गर्यो, ब्याटिङ फर्स्ट पनि गर्यो, तर बलिङले नै जितायो कि यो कुरा चाहिँ यथार्थ हो। त्यो भएर let's see what happens regardless it next time. Again congratulation to all fan, entire whole diaspora, specially फर्स्टमा त ओमनको फ्यानहरूलाई कन्टिन्युस म्याचमा गइराखेर काम छोडेर गइरहनु भएको छ, धेरै धेरै बधाई छ। उहाँहरूले डिजर्भ गर्नुहुन्छ यो विनको चाहिँ श्रेय चाहिँ उहाँहरूलाई पनि जान्छ। अनि चाहिँ हामीहरू अब बाहिरबाट सपोर्ट गरिरहेछौँ। Let's see what happens next match. हाम्रो पर्सि नेक्स्ट म्याच छ, अनि त्यो 95% हामीले चाहिँ ट्रफी उचालिसकेका छौँ जस्तो लाग्छ। त्यसपछि हामी चाहिँ टाइटल लिन्छौँ। यही हो, अब तपाईँहरूले फिडब्याक गर्दै दिने होला। आजलाई चाहिँ यति नै है त। अब फेरि अर्को लिएर आउँला, प्रि म्याच पोस्ट म्याच जे हुन्छ समय मिलाएर है त। नमस्कार।